सोलिङ पनि तल भइसकेको छ। यहाँनिर हेर्नुहोस्, यसरी एकदम मजाले चाहिँ हिजो काम भएको छ र म तपाईँहरूलाई देखाइरहेको खुसी पनि लाग्छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले
है भनेपछि बहुतै मजबुत बनेको छ यो।
हजुर, देख्नुभयो नि ऊ त्यो मसला भने मेरो नाम त गणेश लिम्बू हो।
ओहो, दाजुको नाम? दाजुको शुभ नाम? धरान 11देखि हाम्रो गणेश दाजु पनि।
गणेश उहाँ चाहिँ
चाहिँ हुँदैन।
मौसम यही भयो भने चाहिँ गाह्रो हुन्छ
हजुर, मौसम यस्तै हो भने चाहिँ गाह्रो हुन्छ।
है। हिजो पनि डर मान्दै मान्दै पिसिसी गर्नु पर्यो होइन।
हिजो चाहिँ डर मान्दै मान्दै गर्नुपऱ्यो, किनभने मुनि।
विचार ठुलो हो जाने प्लान पनि छ भनौँ न। अब मेयर साहबले भोलिसम्म सक्नुपर्छ भन्नुभएको, अब हेरौँ गर्दै जाँदाखेरि त्यस्तै हो। पानीले जाने, तर भगवान्ले साथ दिएको छ, खुसी मान्नुपर्छ। भगवान्को पनि खुसी छौँ, सच्चाइ सबैले साथ दिँदो रहेछ भन्ने कुरो के अरे अलिअलि फिल पनि गरिरहेका छौँ। किनभने हिजो त्यस्तो उमाएको भएदेखि हाम्रो खट खुट केही नराम्रो, तर एकछिन एकछिन आएर आज राति हिजो त्यति सकेरै जानुपर्छ भन्ने एउटा मेयर साहबले अर्डर लिनुभयो। त्यसपछि हामी सबैले गएर सक्यौँ। राति पानी आयो।
हजुरको नाम?
मेरो नाम त भीमराज राई हो।
भीमराज राई, धरान 18।
18 पर रत्न चौकदेखि आएको।
रत्न हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। काम गर्नुहुन्छ।
ले चाहिँ काम
राति यता र उता के के सामानहरू गरेँ, तल गएर गेटमा चाबी खोलेँ। त्यहाँ अब दिउँसो त खोल्नु पऱ्यो नि त, सिमेन्टीहरू निकाल्नुपर्छ।
पऱ्यो।
अनि।
यता पनि चेहरा देखाउँ है।
बिहानै कति ठ्याक्कै कति बजे आइपुग्नु भएको थियो सर?
म बिहानै 6 बजे।
6 बजे आउनु भएको थियो।
हजुर, 6 बजे।
6 बजे आइपुग्नु भएको। के छ, पानीले बिगारे हो कि भनेर बिहानै आउनु भएको होइन, बिहानै जानुपर्छ भन्ने भएर?
हजुर, त्यो एउटा चिन्तित हुन्छ होइन, यसो आफूले गरेको काम।
हेलो, नमस्ते सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइनमा। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ निरन्तर निरन्तर विकासे कामहरू विशेष गरेर मेयर हर्क साम्पाङले धरानमा गर्दै ल्याएको विभिन्न विकासे कामहरू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। र हरेक गुड मर्निङ, हरेक कामहरू चाहिँ अत्यन्तै युद्ध स्तरमा भइरहेको कारणले गर्दा मैले तपाईँहरूलाई चाहिँ सबै सबै विकासे कामहरू गरिरहेको छु। र मेरो उद्देश्य भनेको नै धरानमा जति पनि विकासे कामहरू भइरहेको छ र जसले भ्रमहरू फैलाइरहेको छ र त्यसलाई चिरफार गर्ने काम चाहिँ मबाट भइरहेको छ। र अहिले चाहिँ म धरान 10 अवस्थित पानी ट्याङ्कीको अगाडि जुन पहिले ऐतिहासिक चाहिँ तपाईँको ड्रेन बनाइएको थियो त्यहाँनिर म आइपुगेको छु। र अहिले चाहिँ पानी सिमसिम परिरहेको छ र माथि पानी पर्यो होला जस्तो लागिरहेको छ। र यहाँनिर ड्रेन, पुरानो ड्रेनमा कति पानी आइरहेको छ भन्ने कुरो पनि म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अहिले सानो छ, पक्कै पनि यो अत्यन्तै ऐतिहासिक काम भइरहेको छ धरान 10 नारायण पथमा। नारायण चोकबाट नारायण पथमा चाहिँ तपाईँको ड्रेन बनाउने काम भव्य भइरहेको छ भने यहाँको वडाध्यक्ष विवेक राईको पनि निकै राम्रो भूमिका रहेको छ र स्थानीयहरू सबै सबै लागि पर्नुभएको छ र रेगुलर नियमित श्रमदाताहरू पनि निकै मात्रामा आएर यहाँनिर काम गरिरहनु भएको छ। हिजो भव्य श्रमदान भएको थियो र कति प्रगति गरे, कति काम भयो भन्ने कुरा चाहिँ पनि म तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ तपाईँको आज चाहिँ विशेष गरेर फर्मा सेटिङहरू, सोलिङहरू लगायत कामहरू हुनेछ। त्यति धेरै श्रमदान त हुने छैन, त्यही पनि म तपाईँहरूलाई चाहिँ आजको सम्पूर्ण कामहरू म देखाउनेछु। र अहिले चाहिँ म तपाईँलाई अपडेटको लागि खासमा म यहाँनिर 6 बजे आएको छु र यहाँ यसरी जमिएको छ पानी होइन, र यहाँनिर बार बारिएको छ, देख्न सकिन्छ। र यसरी चाहिँ धरानमा अहिले अत्यन्तै युद्ध स्तरमा चाहिँ कामहरू भइरहेको छ र म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यस्तो यहाँनिर जेसिबीले हिजो खनेर तपाईँको यहाँ खनेको छ भने उतालासम्म चाहिँ सोलिङ पनि गरिएको छ। र अब यहाँनिर तपाईँको 100 मिटर, लगभग 100 मिटर जति मात्रै बाँकी छ। पुरानै जुन ड्रेन बनाइएको थियो पहिलोचोटि हो, त्योसँग जोडिनको लागि मिटर मात्रै रहेको छ र अहिले चाहिँ सिमसिम पानी पनि परिरहेको छ। र म तपाईँहरूलाई सम्पूर्ण आजको यहाँको गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। र यसरी चाहिँ काम भइरहेको छ। पक्कै पनि दर्शक महानुभावहरू अत्यन्तै राम्रो काम गरिरहेका छन् यहाँनिर धरान 10का स्थानीयहरू र हाम्रो मेयर हर्क साम्पाङको टिम लगायत स्वयं उहाँले पनि राम्रो काम गरिरहनु भएको छ। र यसरी काम गर्दै लाने हो भने चाहिँ पक्कै पनि राम्रो हुनेछ जस्तो लाग्छ मलाई। यसरी धरान बनाउनलाई नमस्कार है सर, धरान बनाउनलाई चाहिँ धेर लाग्दैन हैन, एकदमै। ल हेर्नुहोस्, यसरी सोलिङ गरेर यहाँ माथिसम्म पुर्याइएको छ भने यहाँ पनि हामीले सोलिङ गरेको देख्न सकिन्छ। यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदै यहाँको सम्पूर्ण गतिविधिहरू, नालीबेलीहरू, कामहरू के कति भयो भन्ने खालकोहरू पनि म देखाउनेछु। प्रगति उन्नतिहरू के कस्ता भइरहेका छन् सबै सबै कामहरू म तपाईँहरूलाई अपडेट गराउँदैछु। दर्शक महानुभावहरू, म अहिले तपाईँहरूलाई चाहिँ माथिबाट नै स्टार्टिङबाट नै तपाईँहरूलाई देखाउँदै देखाउँदै ल्याइरहेको छु। र अहिले यो सोलिङ गरेको भाग हो भने यहाँ तपाईँको फर्मा सेटिङ पनि हालिएको छ र यहाँनिर सोलिङ पनि तल भइसकेको छ। यहाँनिर हेर्नुहोस्, यसरी एकदम मजाले चाहिँ हिजो काम भएको छ र म तपाईँहरूलाई देखाइरहेको छु। ल यो जुन फर्मा सेटिङहरू गरिएको छ यहाँनिर यसरी टक्कसँगले चाहिँ गरिएको छ यहाँनिर हो भने यहाँनिर चाहिँ तपाईँको ल यहाँको स्थानीय यहाँको घरको मान्छेहरूले यहाँनिर ठ्याक्कै लगाइसकेछ। हेर्नुहोस् कति मजाले चिटिक्क पो लागेछ यहाँनिर जानको लागि चाहिँ। यहाँ पुल लगाएको छ है, पुल बाँसको पुल यसरी चाहिँ आवत जावत गर्ने काम यसरी गरिएको छ। ल हेर्नुहोस् यहाँनिर मजालेसँगले चाहिँ चिटिक्क पारेर पो यहाँनिर फर्मा सेटिङ गरिएको छ। ल हेर्नुहोस् यसरी चाहिँ काम टक्कसँगले चाहिँ गरिएको छ। ल यसरी चाहिँ कामहरू हिजो भएको थियो र आज चाहिँ के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइरहेको छु। ओहो ओहो, ल बिहान बिहानै 6 बजे मेलोमा होइन। ओहो, काम पनि निकै पो गरिसकेको रहेछ। ओ हाम्रो प्रेम सर पनि आइसकेको रहेछ। ल ल हाम्रो जगेन सर पनि, हाम्रो प्रेम सरहरू सबै सबै युवाहरू चाहिँ यसरी धरानमा विकासे काममा तपाईँको सबेरै बिहानै सबेरै लागिसक्नु भएको छ। हेर्नुहोस् यसरी चाहिँ काममा लागिसकेको हामीले देख्न सक्छौँ। पक्कै पनि यो एकदमै सुखद पक्ष हो। यसरी युवाहरू बुझेर चाहिँ काममा लागेको देख्दाखेरि गर्व खुसी पनि लाग्छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले विशेष गरेर बिहान बिहानै अपडेटहरू देखाउने गरेको छु। र तपाईँहरूलाई पनि मन पर्यो भने सुझाव सल्लाह दिनुहोला, हौसलाहरू दिनुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। मैले बिल्कुल निस्वार्थ रूपमा चाहिँ मैले कोका अनलाइन चाहिँ विकासे कामहरू र कसैले चाहिँ विपक्षीहरूले चाहिँ तपाईँको भ्रमहरू छर्ने काम गरेको छ भने त्यसको चिरफार गर्ने गरेको छु। मैले जस्ताको तस्तै देखाउने काम गरेको छु। मेरो कुनै पनि अरू उद्देश्य र आशय छैन। मेरो उद्देश्य भनेको नै धरानलाई राम्रो बनाउनुपर्छ, धरानमा भइरहेको चाहिँ विकासे कामहरूलाई देखाउने काम हो मेरो। र चाहिँ नराम्रो काम गर्नेहरूको चिरफार गर्ने काम चाहिँ मबाट भइरहेको छ। ल यसरी चाहिँ तपाईँको फर्मा सेटिङहरू अहिले खोलिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो मिस्त्रीहरू पनि आइसक्नु भएको छ भने हाम्रो प्रेम सरहरू पनि आइसक्नु भएको छ।
त्यहाँ मसला अनि पर छेकेको भतेर लत्याउँछ छेक्यो अनि फोर्दो छ बोक्रो पर जहाँसम्म बोक्रो जाओस् भनेर पुत्लादेखि उता मात्रै निकाल्ने।
यहाँ हाम्रो जगन भाइ पनि यहाँनिर सबैले चाहिँ काममा लागिसकेको छ र यसरी चाहिँ काम धमाधम भएको
हिजो नि अलिकति मसला बुल्टिएको थियो नि, त्यहाँनिर गएको हो।
अँ त्यो त उयो परतिर यहीँनिर छेकेको थियो।
छ। ल है ल है ल है, यसरी चाहिँ काम धमाधम फर्मा सेटिङ खोल्ने कामहरू भइरहेको छ।
यो प्लाईदेखि उता
बिहानैबाट चाहिँ यसरी
त्यही भएर मामा त्यहीँसम्म मात्रै हो। हिजो दुई चारजना आएर अगाडि बङ्सीमा उकाएर कम तनाव
कामहरू भइरहेको छ।
हेर न, हेर्नुहोस् न, मसला कडा भयो भने यसरी तर
गर त।
यसरी चाहिँ खतरासँगले चाहिँ काम भइरहेको
तर तर फुट्छ।
मान्छे कडा भयो भने प्रेसर हुन्छ होइन।
छ।
बजेटमा गरेको भएदेखि नि त्यहाँ पुलसम्मको
पड्किन्छ होइन, कडक्कै प्रेसर भयो भने त कतिखेर हातबाट के के उठ्ने हो थाहै हुँदैन।
सकिदिन्छ भनेपछि दाजु यो बजेटमा चाहिँ भनेपछि त्यहाँदेखि माथिसम्मको मेलोलाई पुरै सकिदिन्छ।
तलदेखि उयो पुलसम्मको सिमन्टीले सक्थ्यो
यो पुरै सकिदिन्छ,
सरलाई बजेटमा
सक्थ्यो ट्याक्कै कमसल हुन्छ, 50% मात्रै युज हुन्छ।
50% मात्रै युज हुन्छ दाजु है। भनेपछि यहाँ चाहिँ अहिले
अनि यहाँ त अनि कडा भएर त्यसरी फुट्छ।
कडा भएर
यहाँ चाहिँ मसला हरेक कुरा चाहिँ कम्प्रोमाइज छैन, यहाँ
छैन छैन, एकदम कडा छ।
कडा छ,
बेला बेला त अझै कडा पाउँछ।
कडा पो आउँछ त, कन्जुसै त्यो कम भन्ने चाहिँ हुँदैन,
कडा हुनै हुँदैन, अझ बढी पो हुन्छ, बढी हुन्छ।
बढी हुन्छ। भनेपछि त्यो हिसाबले पनि यो मजबुत बनेको छ।
त्यसैले त नि, त्यसैले त यसरी फुट्छ। लगाउन मजबुत छ एकदम।
मजबुत छ
यो धेरै यसको आयु कति भने 60 वर्षको आयु छ।
यसको।
60 वर्षसम्म केही हुँदैन।
भनेपछि त तपाईँ त यो सिमेन्टको काम गरिराख्ने मान्छे थाहा छ नि त होइन, यसको कति आयु हुन्छ अथवा यसको कति मजबुत छ भन्ने कुरा चाहिँ।
हजुर, थाहा छ नि, पुरा थाहा छ।
हजुर, हिजो
अनि त्यो बजेटमा गरेकोले चाहिँ धेरै थाम्यो भने 30 वर्ष मात्रै थाम्छ।
त्यसले कोही त भसभस गइराखेको हुन्छ त,
त्यही र त। अनि त्यो अरू अझै त्योभन्दा कम्ती लगाएको त के को दिँदै जान्छ।
बक्सिङले दिँदै जान्छ, फसफस हुन्छ है,
फस फस त्यस्तो हुन्छ। यहाँ त एकदम कडा छ।
कडा छ है।
ल
भनेपछि बहुतै मजबुत बनेको छ यो।
हजुर, देख्नुभयो नि ऊ त्यो मसला कडा भयो भने।
ओहो, दाजुको नाम, दाजुको शुभ नाम?
मेरो नाम त गणेश लिम्बू हो।
धरान 11देखि हाम्रो गणेश दाजु पनि, गणेश लिम्बुवान भन्छै म चाहिँ अब किनभने
गणेश उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ, हेड मिस्त्री, अत्यन्तै राम्रो काम गर्नुहुन्छ उहाँले। सोझो सिधा पनि हुनुहुन्छ, ठ्याक्कै भएको कुरा जस्ताको तस्तै भनिदिनुहुन्छ। यसरी चाहिँ धमाधम धमाधम फर्मा सेटिङहरू खोल्ने कामहरू भइरहेको छ। घाम पनि अलिअलि आइरहेको छ, सिमसिम पानी पनि परिरहेको छ र यसरी चाहिँ।
प्रेम सर, रातभरि पानी त परेन होइन? परेन सर।
पानी त खासै परेन होला, हजुर, यता उँधोतिर त परेन खासै।
त्यही त बडो मलाई चाहिँ चिन्ता लागिहाल्छ, पानी अलिकति सिरिरी पानी पर्ने बित्तिकै सर
नमस्कार प्रेम सर।
हजुर हजुर, ए पानी तर नि हाम्रो चाहिँ केही चिन्ता गरिहाल्नु पर्ने अवस्था छैन। अब लगभग लगभग चिन्ताको अवस्था निकै कटेर गइसक्यो।
कटेर गइसक्यो।
अब आज त्यति सेटिङ गरिसक्यो भने अब 50 मिटर, अब 50 मिटर खन्नु बाँकी,
हजुर, अब आज
50 मिटर बाँकी छ खन्नु।
हजुर
अनि यो सेटिङ चाहिँ अब आज भनेको जतिमा पुग्छ भन्ने आशा छ।
हजुर, आज डोजर ल्याउनु पर्छ कि पर्दैन सर?
त्यहाँदेखि पर्छ डोजर त आउनुपर्छ, अहिले नै छिटै आउनुपर्छ डोजर त।
पर्छ। आज के के हुन्छ खास सर?
आजको काम भनेको खन्ने अनि सोलिङ अलिक बढाउनु पर्ने छ, अनि यति सेटिङ मात्रै हुन्छ आज।
तल पिसिसी त होइन
बेसी हुँदैन, धेरैजना भयो भने र घाम लाग्यो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ हुँदैन।
हुन्छ, मौसम यही भयो भने चाहिँ गाह्रो हुन्छ
हजुर, मौसम यस्तै हो भने चाहिँ गाह्रो हुन्छ।
है। हिजो पनि डर मान्दै मान्दै पिसिसी गर्नु पर्यो होइन?
हिजो चाहिँ डर मान्दै मान्दै गर्नु पर्यो, किनभने मुनिको चाहिँ पानी परिगयो भने अथवा माथिको यो जुन अहिलेको तप्कना छ नि, यस्तो तप्कना सानो, त्यसले नि असर गरिदिन्छ कि, थेग्रा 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 बसिदिन्छ कि, ट्याक ट्याक ट्याक।
हजुर हजुर हजुर, हो हो,
यो जुन अब पिसिसीको जुन सेटिङ हुन्छ त्यो भर्खर गरिन्छ नि, त्यस्तो अन्डाको नानी जस्तो हुन्छ कि, त्यो केहीले छोइदियो भने पनि उसलाई कत्ला बसाइहाल्छ कि।
ओहो,
त्यसले गर्दा चाहिँ पिसिसी गरेको समयमा चाहिँ 2 घन्टा, 2-2.5 घन्टा जति चाहिँ पानी पर्दिएन भने राम्रो हुन्छ।
भनेपछि हिजो सुरुमा गरियो, पछि फेरि रोकाउनु पर्यो है
रोकाउनु पऱ्यो। अनि रोकाएको समय यता युज भयो।
मौसमको प्रतिकूलका कारण, फेरि पछि घाम लाग्यो,
हजुर, फेरि घाम लाग्यो, फेरि गरियो, सकि पो हाल्यो, फेरि राम्रै भयो।
तर जे भयो राम्रै पो भयो त है, सकिहाल्नु भयो।
हजुर, यति हो। त्यो पिसिसी गऱ्यो भने डराउनु पर्ने कारण चाहिँ के थियो भने अब माथिबाट हान्दाखेरि हामीले अब धेरै ओढाउने चिजहरू थिएन कि त्यो, त्यसले गर्दा चाहिँ अलिक चिन्ता हो, नत्र भने यताबाट पानी पस्छ भन्ने त चिन्ता थिएन, किनकि हामीले यहाँ बार्दै बार्दै राखेको छौँ नि त, त्यसले गर्दाखेरि त्यति चिन्ता छैन।
ओहो ओहो, हजुर हजुर। अब यो काम आज भोलि पर्सि 3 दिन
पर्सि अब आज यो सेटिङ हुन्छ, भोलि गरिन्छ, पर्सि सेटिङ गरिन्छ, निकर्सी चाहिँ
नपर्सि चाहिँ
सकिन्छ।
फिनिस हुन्छ, दुईमा छैन।
हजुर, दुई मास छैन।
त्यो दिन त उत्सवै हुन्छ होला, के होला नि?
फिनिसिङ भएको दिन त नाच्नुपर्छ,
प्रेम सर नाच्नुहुन्छ होला।
तपाईँ पनि नाच्नुहुन्छ होला।
नाच्नुपर्छ।
तपाईँ नाचेको कहिले देख्दैनौँ त हामी?
म नाच्छु त,
नाच्नुहुन्छ
देखिन्छ।
त्यो दिन, हामी त्यो दिन हेर्न पाउन सर।
ल
ल हस्, धन्यवाद।
हस्, thank you so much.
अहिले चाहिँ सम्पूर्ण यहाँको जानकारीहरू हाम्रो प्रेम सरले दिनुभएको छ। कहिले सकिन्छ, के के आज काम हुन्छ भन्ने कुरो सबै जानकारीहरू गराउनु भएको छ। र म तपाईँहरूलाई चाहिँ फेरि पनि यहाँनिर हाम्रो दाजु आउनुभयो, फेरि दाजु भन्दा पनि हाम्रो मामा
चिन्ता छ दाजु
ठिक छ। मेयर त कोठामै थियो। ए मेयर भनेको कुक्करभित्र पस्यो, भेष पनि धुएन छ कि के हो, त्यही भेषमा छ।
है, नारायण पथमा बनेको संरचनाको चिन्ता
एकदम यो सक्नुपर्छ कि बर्खा लाग्यो फेरि भत्काइहाल्छ अनि होइन त, चाँडोभन्दा चाँडो चाहिँ सक्नुपर्छ।
भत्काउँछ।
अनि गुड मर्निङ तपाईँहरूलाई। हजुर,
ल ल, हजुरको नाम?
मेरो नाम त भीमराज राई हो।
भीमराज राई, धरान 18।
18 पर रत्न चौकदेखि आएको।
हस्, धेरै धेरै धन्यवाद।
रत्नचौकबाट। हस्, धेरै धेरै धन्यवाद। ले चाहिँ काम गर्नको लागि आउनुभएको छ।
काम गर्नु
अत्यन्तै खतरासँगले चाहिँ कामहरू यहाँनिर तपाईँको फर्मा सेटिङहरू खोलिरहेको छ। यसरी चाहिँ अहिले बिहानै तपाईँको 6 बजे बिहानै चाहिँ कामहरू यसरी भइरहेको छ भने हाम्रो दिनेश सर पनि आइसक्नु भएको छ। हामीले अगाडि देखिरहेको छौँ, उहाँलाई मैले फ्रेममा देखाइरहेको छु। यसरी चाहिँ जनताको श्रमबाट चाहिँ यसरी बनिरहेको छ र नगरपालिकाबाट चाहिँ सबै माल मिटरहरू चाहिँ उपलब्ध गराइन्छ। जस्तै सिमेन्टहरू भयो होइन, तपाईँको यो हरेक भनौँ न माल मिटर भनेपछि सबै चिजहरू चाहिँ यो संरचना बनाउँदाखेरि चाहिँ सबै नगरपालिकाबाट हुन्छ होइन। माल मिटरहरू भने तपाईँको श्रम चाहिँ श्रमदानबाट हुन्छ, यो कुरामा दुई मत छैन। अब करिब करिब धेरैले बुझि पनि सक्यो होला। हाम्रो यहाँ दिनेश सर आउनुभएको छ।
आइसक्नु भएको छ, व्यस्त चाहिँ व्यस्त हुनुहुन्छ।
नमस्कार,
होइन व्यस्त भनौँ यो।
नमस्कार छ दिनेश सर।
हजुर
दाजु नमस्कार, सेवा
नमस्कार, हजुर नमस्कार, सेवा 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 भाइ। हजुर
चिन्ता छ यो ड्रेनलाई कति बेला कुन समयमा पानी परेर क्षति पुर्याउला कि भन्ने छ है।
हजुर गरेको अब दुःख गरेको कुरा छ, त्यस कारणले गर्दा समग्र जनताले पब्लिक के अरे श्रमदाताले दुःख गर्नुभएको छ, त्यस कारण चिन्ता लाग्छ।
बिहानै आइपुग्नु भयो, त्यसले गर्दा पनि बिहानै आइसक्नु भयो होइन।
हजुर हजुर
के छ अब आजको तयारीहरू के छन् हजुरको पक्षबाट चाहिँ?
हजुर अब यहाँ म भन्दा पनि आधिकारिक मान्छे, मैले चाहिँ ओभरअल हेर्छु।
त्यही त ओभरअलमा हजुरको
आधिकारिक हाम्रो हजुर हाम्रो प्रेमजी हुनुहुन्छ। आज अब सेटिङ कति खोलेर सेटिङ कतिसम्म माथि त्यो कनेक्सन जाने हो कि त्योभन्दा ऊ जाने, त्यो चाहिँ अब के अरे हाम्रो प्रेमजीलाई थाहा छ, उहाँले भन्नुहुन्छ। उहाँ र इन्जिनियरको सल्लाह भएको छ मेयर साहबको। हामी चाहिँ ओभरअल सबै के के कुराको आवश्यक पऱ्यो त्यसलाई रिकभरी गर्ने हो। त्यस कारणले गर्दा आज अब भोलि चाहिँ सकिन्छ भन्ने हाम्रो ठुलो चाहिँ ऊ छ विचार, ठुलो चाहिँ प्लान पनि छ भनौँ न।
हजुर
अब मेयर साहबले भोलिसम्म सक्नुपर्छ भन्नुभएको छ, अब हेरौँ गर्दै जाँदाखेरि त्यस्तै हो, पानीले चाहिँ तर भगवान्ले साथ दिएको छ, खुसी मान्नुपर्छ, भगवान्को पनि खुसी छौँ, सच्चाइ कुरालाई सबैले साथ दिँदो रहेछ भन्ने कुरो के अरे अलिअलि फिल पनि गरिरहेका छौँ। किनभने हिजो त्यस्तो उमाएको भएदेखि हाम्रो घर खुड्किएर नजान्थ्यो, तर एकछिन एकछिन आएर अब राति हिजो त्यति सकेरै जानुपर्छ भन्ने एउटा मेयर साहबले अर्डर लिनुभयो। त्यसपछि हामी सबैले गएर सक्यौँ। राति पानी आएछ, सुतेको जता फर्क्यो त्यतै सुतेर उठिँदो रहेछ, पानी जम्मै भिज्दा त गाँठेर खतमै भयो कि के हो भन्ने पनि लाग्दो रहेछ कि।
हजुर, त्यसो हजुर
त्यो पिर चिन्ता लाग्छ होइन। अब अहिले यो नारायण पथलाई पनि विश्व नेपाली भाषीहरूको आँखा यहाँ छ, चासो छ होइन।
हजुर हजुर।
यसको पछाडि चाहिँ के छ होला, किन चासो गर्छन् होला जस्तो लाग्छ?
अहिले यहाँ चाहिँ मेयर साम्पाङ भिजनमा बनेको काम र ठेक्का सरकारी चाहिँ ठेक्कापट्टा लगाएर बनेको काममा फरक देखेका छन् जनताले, र त्यो काम र यो काममा कति फरक रहेछ भन्ने कुरो उहाँले चाहिँ उहाँहरूलाई लागिसकेको छ, उहाँहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अब यो सकेपछि यति लामो डिस्टेन्स भएको, यति ठुलो, यति मजाको ड्रेन अहिलेसम्म इतिहासमै होला धरानमा कुनै पनि छैन, कसैले बनाएको छैन। पार्टीका साथीहरू, दलका साथीहरूले भन्छन् हामीले यति वर्ष धरानमा झन्डा गाड्यौँ, हामीले यति वर्ष शासन गऱ्यौँ भन्छन्, र उहाँहरूले गरेर चाहिँ विकास भएको खासै जनतालाई फिल रहेनछ भन्ने कुरो हामीले जनताहरूको चाहिँ सहयोग, जनताहरूको साथबाट हामीले त्यो अनुभव गरेका छौँ।
त्यो हिसाबले पनि यो नारायण पथलाई अहिले दुनियाँले हेरिरहेको
हजुर हजुर, सबैले हजुर दुनियाँले हेरिरहेछन् र सहयोग पनि गरिरहेछ।
सहयोग
बाहिर बस्ने यता हिजो थुप्रै सहयोग आयो, चाहिँ बाहिर बस्ने हाम्रो चाहिँ हजुर 5,25,151 रुपियाँ, 5,25,151 रुपियाँ।
हो, हिजो लाखौँ आएको छ, जम्मा कति जति आयो होला? हजुर, यो चाहिँ कसरी खर्च गरिन्छ, अब के छ?
यो अब खर्च तपाईँहरूलाई यो बाँस किनेको छ, यो प्लाइवुड किनेको छ, बाँसको हिसाब लाउनुहोस् 100 चाहिँ ए सरी 230-35 भनिहाल्छ एउटालाई। यो फ्लाइट एउटालाई 4x6 को होला, 6को हो मलाई जहाँसम्म लाग्छ, 4x6 को, यसलाई चाहिँ 3500 पर्छ। भनेपछि त हामीले यस्तो त कति किन्यौँ, त्यसमा केमिकल चाहियो, यो ब्यान्डिङ वेयरहरू चाहियो, विभिन्न कुराहरू छन्। यो कुराहरू हामीले यो आएको पैसाबाट पारदर्शी रूपमा अब जहिले पनि अब मेयर साहबले धेरै भिडियोहरू भनिसक्नु भएको छ, त्यही हिसाबले तपाईँहरूले गरेको रकमको सही सदुपयोग भइरहेको छ। यहाँ मैले
यो गिटी बालुवाहरूको लागि पनि दिनुपर्छ।
दिनेशजी नमस्कार है, सबैजना
नमस्कार अध्यक्ष, नमस्कार।
नमस्कार हजुर,
नमस्कार है हजुर पत्रकारज्यूहरू।
गिटी बालुवाको लागि त्यस्तो छैन, नगरबाटै गर्ने अहिलेसम्म कुरा छ
नमस्कार हजुर।
हजुर
र नगरबाटै नगर प्रमुखज्यू र विवेकजीले पनि हिजो वडा अध्यक्षले के भन्नुभयो भने अरू वडा जस्तो त्यो चाहिँ हाम्रो झमेला हुँदैन, हामीले त्यस्तो गर्दैन, हाम्रो फटाफट हुन्छ, फटाफट काम त्यस्तो अरू जस्तो झमेला हुँदैन भनेर भन्नुभएको छ हिजो।
हजुर।
जहाँसम्म पनि हाम्रो डोर हाजिराको नआउने हो कि साइन नहुने हो कि केही एबिसी कुराहरू होला, भोलि चाहिँ हामीले यो सिमेन्टको, यो रडको, चाहिँ बालुवाको पैसा दिनुपर्ने भयो, त्यो चाहिँ रोकिँदैन भन्ने चाहिँ एउटा उहाँले आफ्नो अभिव्यक्ति दिइसक्नु भएको। त्यस कारणले गर्दा पक्कै पनि रोकिँदैन होला जहाँसम्म मलाई पनि लाग्छ। र अब वडा अध्यक्षले पनि अहिले ठुलो चाहिँ एउटा आफ्नो तर्फबाट हुने भूमिका निभाएको चाहिँ हामीले महसुस गरेका छौँ। उहाँको उपस्थितिले गर्दा श्रमदाताहरूको पनि पोजिटिभ सोचाइ गरेको मलाई लाग्छ यहाँहरूप्रति, र त्यस्तो छ अहिले खास चाहिँ।
अहिले तपाईँले ओभरअल व्यवहार हेरिरहनु भएको छ यो अभियानको होइन?
हजुर यो हजुर
विगतमा जतामा भने हेर्नुहुन्थ्यो, अहिले दिनेश दाइले यो जिम्मेवारी तपाईँलाई सुम्पिएको छ।
हजुर हजुर हजुर
बेला मौकामा नसकिने हो कि गर्न सक्दिनँ कि भन्ने कहिलेकाहीँ तनाव त धेरै नै हुन्छ नि त यहाँ त है। ओभरअल हेर्नुपर्छ यहाँ त होइन, आर्थिकदेखि लिएर हरेक कुरा चिज हरेक कुरा हेर्नु पर्यो नि त यहाँ त होइन, म्यानेजमेन्टका कुराहरू छन् होइन, भनिदिनुहोस् न।
होइन यो हजुर एकदम हजुर हजुर होइन तपाईँहरूले एकदम राम्रो क्वेसन गर्नुभयो, कुरा यथार्थ यही हो। यो एकाउन्टको क्यासको ऊ चाहिँ नगरौँ भन्ने मलाई पनि थियो। मैले कोका भाग टूबाट मलाई मेरो ज्यूले जिम्मेवारी दिनुभएको थियो मङ्सिरको 18 गतेबाट जहाँसम्म लाग्छ। त्यो गरिरहँदा मैले चाहिँ यहाँ मेरो कम्प्लिट आएर यहाँ हजुरहरूको नाम पनि जसले सहयोग गर्नु नाम सबै हिसाब किताब टाटो सार्वजनिक गरेर मैले चाहिँ अब अरूलाई गरौँ न भनेर भन्दा पनि अब मेयरज्यूले होइन भनेर भन्नुभएको कारणले गर्दाखेरि मैले अहिलेसम्म निरन्तर गरिरहेको छु। हुन त काम गर्दै जाँदाखेरि सबै मैले गरेको काम 100% नहोला, हुँदैन कसैको पनि, कोही कोही बेला काम गर्दा गल्ती हुन्छ। तर तपाईँहरूले दिनुभएको पैसाको डिटेल्स र पैसा कहाँ कहाँ खर्च भयो, पाइप कति चाहिँ दाताले किनेर दिए, दाताले क्यास कति दिए भन्ने कुराहरू मसँग डिटेल छ, फेरि पनि हेर्न सक्नुहुन्छ। र मैले बारम्बार चाहिँ एक महिना यस्तै यस्तै दिनमा म के अरे वाचन गर्ने गर्छु, सार्वजनिक गर्ने गर्छु। अहिले पनि मैले गरिहाल्नुपर्ने अवस्था छ र म कतिपय नभ्याएर मैले केही कुराहरू अपडेट गर्दैछु। भ्याइँदैन, यहाँ पनि जानुपर्छ, उहाँ पनि जानुपर्छ, बोलाउँछन्, एकजनाले गर्दाखेरि अलिक मुस्किल पर्छ। त्यस कारणले मङ्सिर यता 18 गतेभन्दा यता जसले पैसा बुझाउनु भएको छ कोका भाग 2मा, त्यसको जवाबदारी म छु। त्योभन्दा मङ्सिर 18 भन्दा यताको सम्पूर्ण क्यासको जिम्मा जो मेरो हातमा दिनुभएको छ त्यसको जिम्मेवारी म छु, त्यसको जवाब म दिन्छु। तर तपाईँहरूले जस्तै के अरे समला बहिनीलाई भात खुवाउनु भनेर उहाँलाई दिनुहुन्छ, त्यसको हिसाब मसँग छैन, उहाँ आफैले वाचन गर्नुहुन्छ। जस्तै कमला दिदीले भन्नुभएको छ, कमला दिदीले जस्तै पैसा उहाँ आए पनि बिल ममा बुझाउनु भएको छ। जस्तै शिवबान्ता बहिनीले थुप्रै खुवाइसक्नु भएको छ, तर त्यो उहाँलाई थाहा छ, मलाई थाहा छैन। त्यो बारेमा चाहिँ मलाई नसोधिदिनु होला। मैले क्यास जसले पैसा के लिन्छ त्यसै मान्छेले तपाईँहरूलाई सोधिदिनु होला र उसैको जिम्मेवारी पनि हो, उसैको कर्तव्य पनि हो। पारदर्शी गरेर तपाईँ दाताज्यूलाई चित्त बुझाउने देखाउनु पर्यो, बिल देखाउनु पर्यो, लिएकोहरू देखाउनु पर्यो, सबै कुरो एबिसी कुराहरू तपाईँहरूले जसलाई पैसा दिनुहुन्छ उहाँलाई भन्ने माग्नु होला भन्ने मेरो अनुरोध पनि छ। शिवबान्ता बहिनीलाई होइन मेरो त नामै छैन, मेरो त नाम वाचन गर्दैनन् भनेर भन्नुहुन्छ अरे हजुर दाताज्यूहरूले। तर शिव नानाले मैले गरेको त गरेको छु भन्नुहुन्छ उहाँले, तपाईँ अरूले गरेको त गरेन भन्नुहुन्छ अरे उहाँलाई। तपाईँले जसलाई पैसा दिनुभयो दाताज्यूहरूमा मेरो दशमलव जोडी निवेदन छ, जसलाई पैसा दिनुभएको उहाँलाई खोइ वाचन गर्नु भएन भनेर उहाँलाई सोध्नु होला, उहाँले नै गर्नुहुन्छ। अब जस्तै शिवलाई भनेको वाचन मैले गर्न सक्दिनँ, कतिमा खर्च भयो, कति कति के के किन्नुभयो त्यो डिटेल्स मसँग हुँदैन, शिव बहिनीसँग हुन्छ, जस्तै समला बहिनीसँग हुन्छ। त्यस कारणले गर्दा दाताज्यूहरूलाई मेरो के अनुरोध छ भने हजुरले जसलाई दिनुभयो उहाँबाट हिसाब किताब लिनु तपाईँको अधिकारको कुरा हो र तपाईँलाई चाहिँ जसले लिए उसले ए विषयमा यसो यसो भयो भनेर उहाँले सार्वजनिक गर्नुहुन्छ। यो कुरा यहाँहरूलाई फेरि पनि मैले जानकारी गराउन चाहेँ।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हाम्रो दिनेश सर हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण आर्थिकको बारे कारोबार गर्नुहुन्छ र आर्थिकको बारेमा पनि कसले के के गरे भन्ने खालको कुराहरू सबै गतिविधिहरू उहाँले भन्नुभएको छ भने यहाँ काम निरन्तर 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 काम भइरहेको छ। यहाँनिर तपाईँको फर्म सेटिङहरू खोल्ने काम चाहिँ धमाधम धमाधम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ यहाँनिर। आज बिहानैबाट चाहिँ यसरी काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो बुवाहरू पनि काम गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी छ यहाँनिर हो भने ल तपाईँहरूलाई काम धमाधम धमाधम भने यहाँनिर हाम्रो श्रमदाताहरू पनि आइपुग्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ बिहानै चाहिँ आउनुभएको छ। यसरी चाहिँ आजको सम्पूर्ण कामहरू चाहिँ यसरी फर्म सेटिङहरू खोल्ने काम र एकछिन पछाडि चाहिँ माथि बाँकी रहेको सोलिङ पनि गर्ने भन्ने कुरो पनि आएको छ। ल हाम्रो दिदीहरू आइसक्नु भएको छ यसरी। ल हेर्नुहोस्, चाहिँ काम धमाधम धमाधम भइरहेको छ। प्रेम सरहरू त्यहाँ काम गर्दै हुनुहुन्छ, दिनेश सरले त्यहाँ हेर्दै हुनुहुन्छ। यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल ल यसरी छ। हाम्रो बुवा पनि काम गर्दै हुनुहुन्छ। बुवा सबेरै काममा लाग्नुभयो। हजुर हजुर, ल आफ्नो तवरबाट काम गर्दै हुनुहुन्छ। हाम्रो यहाँको स्थानीयहरू पनि, हाम्रो अध्यक्षज्यू पनि। नमस्कार अध्यक्षज्यू।
है,
ल छेजालो हजुर।
स्याजलो नमस्कार हजुर।
के छ आज? पानी त राति त परेको थियो, बडो चिन्ता लाग्यो हामी सबैलाई, तर यहाँ त खास केही भएन रहेछ है।
राति अलिअलि मात्रै साह्रै परेन हजुर राति। अहिले सिमसिमी अलिअलि आयो हो कि, अहिले पनि एकछिन छिटाएको थियो तर रह्यो। अब
अहिले पनि पानी त पऱ्यो नि होइन,
पऱ्यो अलिअलि छिट्टा आयो हजुर, तर धेर त्यो आएन ठुलो।
छिटायो। ठुस
त्यति फिसफिस पऱ्यो। हाम्रो चाहिँ त्यो तल पहिला बनेकोलाई क्युरेट भयो झन् मजाले, बलियो पानी हाल्नै परेन, क्युरिन भयो, राम्रो भयो।
ए क्युरिङ भयो है। आहा, ठिक छ।
त्यसो भए ठिक छ हजुर एकदम। हामी उत्साहितको साथी हाम्रो झगेन्द्र सर सुरुमा 20 नम्बर वार्डदेखि होइन हौ झगेन्द्र सर, के तपाईँलाई अब कस्तो चिन्ता हो भने मैले गिजाएर पनि के गर्नु हजुर, आउनु पर्ने नि दाजु भने बिचरा।
सुरुमा बिहानै
झगेन्द्र सर सुरुमा गएको थियो 20 नम्बरबाट, यहाँ हामी उठेकै छैन, ऊ सुरुमा आइपुग्यो।
हजुर,
अनि म पनि उठेर राति यता र उता के के सामानहरू गरेँ, तल गएर गेटमा चाबी खोलेँ। त्यहाँ अब दिउँसो त खोल्नु पऱ्यो नि त, सिमेन्टीहरू निकाल्नुपर्छ।
पऱ्यो।
अनि यस्तै उस्तै काम गरेर अहिले चाहिँ अब आज चाहिँ यो ऊ मात्रै हुन्छ, श्रमदान चाहिँ अब मसला मुस्ने चाहिँ भोलि चाहिँ भव्य हुन्छ भन्नुभएको छ मेरो साहबले। अब चाहिँ आज चाहिँ यहाँनिर चाहिँ सोलिङ गर्ने, अब डोजर आउनुहुन्छ अरे उहाँ हाम्रो प्रेम सरलाई भनेको। अब यहाँ यो ऊ कस्ने, अनि त्यहाँदेखि त्यस्तै उस्तै गर्ने।
हजुर
आज चाहिँ यस्तै उस्तै मिस्त्रीहरू हामीहरू टोलवासी अलिअलि हुन्छौँ, त्यति मात्रै हो।
हजुर। भोलि व्यापक हुन्छ,
अब भोलि व्यापक, भोलि झन्डै झन्डै सक्ला सक्ला हुन्छ है हजुर।
नभए नि पर्सि चाहिँ मैजारै हुन्छ।
पर्सि चाहिँ म यो तपाईँको यो समयले साथ दियो भने मैजारै हुन्छ हजुर।
नाच।
तर यो वाल चाहिँ नि ऊ त्यो वाल जोगाउनुलाई मुस्किल पर्यो। अब ठिक्क नापेर लगाएको रहेछ। त्यो तल कति गहिरो खनेछ नानी हो भनेर त्यो सोधेको, कति 3 फिट भन्यो कि, तर 3 फिट खने छैन, त्यो धेरै खनेको 2 फिट, धेरै खनेको 2.5 फिट खनेको होला।
ए
त्यो अब यसरी खन्दाखेरि त त्यो वालको वालको त्यो ओजनले थाम्नु नसकेर अब त्यहाँ धस्कन लाग्यो भने घ्वास्सै झर्नु बेर लाउँदैन क्या।
त्यो वालै झर्न सक्छ।
अनि त्यो घ्वास्सै झऱ्यो भने हामी जिम्मेवार छैन, हामीलाई नकराउनु, तपाईँले यो एरियाकोले कसैले वाल बनाएको छैन, यो ड्रेन बनाएर मात्रै वाल बनाउने है भनेको हजुरले त छिटो छिटो बनाउनु भयो, युके जाने भनेर हतार गरेर बनाउनु भयो, यो गल्ती भयो हजुर।
ए
तर हामीलाई चाहिँ नकराउनु है, ध्वास्स भयो भने हामी भरसक जोगाउने प्रयास गरिदिन्छु भनेर भनेको छु। हिजो मसँग ऊ मोबाइलमा बोल्यो, ऊ लाइभमै बोल्यो कि, देखादेखि भएरै बोल्यो।
कुराकानी भयो। ए
अनि हुन्छ नि दाजु, कसै गरी पनि जोगाइदिनु नि भन्दै थियो कि। अनि त्यो घरकोले चाहिँ के भन्यो भने त्यो अरू अरू उसको दिदीहरूले चाहिँ अब वाल यहाँ छ नि, यतिसम्म चाहिँ डोजरले कोट्याइदिनु, अनि यति चाहिँ हातैले यसो बेल्चाले झ्याम्पलले कोट्याइदिनु र जोगाइदिनु नि दाजु भने। हो त्यो गरौँला, तर गर्दा गर्दै झऱ्यो भने त नकराउनु नि भने मैले। हाम्रो प्रेम सर हुनुहुन्छ आयोजक, प्रेम सरलाई म भन्छु, मेरो साहबले नि हिजो डोजर त्यहाँदेखि उँभो नखन है भन्नुभएको छ, मेरो साहबले नि जोगाउने बल गरेको होला भने मैले नि।
ए ए
त्यसो हो, तपाईँहरूको अलिकति आश्वासन चाहिँ छ, तर भवितव्य भयो।
भनेपछि मेयर साहबले पनि जोगाउन त त्यो भरपुर खोजिराख्नु भएको छ नि।
त्यही प्रयास गर्नुभएको, नभएदेखि ऊ खन भन्थ्यो नि, खन भन्नुहुन्थ्यो होला है।
सानो सानो यति धेरै कुरा हेरिराख्नु भएको हुन्छ नि मेयर साहबले।
हेरिराख्नु भएको छ नि मेरो साहबले। अनि म पनि प्रेम सरलाई भन्छु, उहाँ हुनुहुन्छ मेन यो ड्रेनको लागि आयोजक, उहाँलाई भन्छु म पनि भनेर भनेको छु है। तर अब
आयोजक हुनुहुन्छ उहाँ,
यहाँको
कमान्डर, यहाँको कमान्डर,
कमान्डर आयोजक भन्दाखेरि कता के पिर पऱ्यो क्या हाम्रो प्रेम सरलाई। प्रेम अब म छोरा मान्छे भयो भने प्रेम गरौँ न भनेको
कमान्डर
तर
मान्नुहुन्न,
है,
छोरी मान्छे भए त मसँग तपाईँसँग लभ गरिहाल्थेँ, प्रेम गरिहाल्थेँ भनेको कि हाँस्नुहुन्छ प्रेम सर।
प्रेम गरिहाल्नु थियो। अब भोलि अथवा पर्सि त सकिन्छ नै होला।
हजुर हजुर,
उत्सव कस्तो होला मैजाराको?
उत्सव मैजारा राम्रो हुन्छ हाम्रो। फेरि अब बोल्नु त नहुने हो, मिडियामा भन्नु त नहुने हो।
नाच नाच्नु
हाम्रो मैजाराको दिन चाहिँ हाम्रो टोलवासीले खुसीको साथ
नाच्नुपर्छ।
यत्रो एउटा बङ्गुर खुवाउने विचार छ।
ओहो,
मासु चाहिँ अरू अरू चाहिँ अब चामलहरू रासन अरू त हाम्रो उसले नै बटुल्नु गर्नुहुन्छ होला।
यो तपाईँहरूको टोलमै मेजोरिटी गरिसकेको?
मेजोरिटी हामी सल्लाह गरिसकेको छौँ, यत्रो कालो सुँगुरको बाटै खुवाइदिने भनेको छु, तर कतिजना हुन्छ है खुवाइदिने भन्ने हाम्रो मेजोरिटी सल्लाह भइसकेको छ।
आम्मा हो, ल ल।
अनि अब त्यो हाम्रो ठाकुर सिंह गुरुङले उसले 10,000 पैसा पठाइरहेको छ मासु खुवाउनु है सुँगुरको भनेर।
अनि
अनि हामी टोलवासीले पनि मेजोरिटी कसेको छौँ। अनि त्यो दिन चाहिँ हाम्रो श्रमदाता सबै आउनुहुन्छ नि, हामीलाई माया गरेर हेरेर काम गर्नु, उहाँहरूलाई चाहिँ हामीले खुवाएर नाच्ने भव्य खुसियाली मनाउने त्यो दिन चाहिँ।
मेजोरिटी कसो?
त्यो दिन चाहिँ छमी नाचेर चाहिँ प्रेमदाता वा श्रमदाताहरूलाई चाहिँ खुवाउने, पत्रकारज्यूहरूलाई सम्मान, धेरै धेरै सम्मान सलट है सबैलाई। हिजो भने त्यो हाम्रो क्याप्टेन हो क्या त्यो ठाकुर सिंह गुरुङ, मेरो त भाइ पर्छ, हाम्रै दाजुभाइ हो, म नि कोरङ्गी लामा, उहाँ नि कोरङ्गी लामा, उहाँ तर उहाँहरू चाहिँ ताप्लेजुङको गुरुङ, हामीहरू चाहिँ तेह्रथुमको। उहाँको म्यासेज बुहारीले के भन्नुभएको छ भने मलाई बडा बडा भन्छ नि त, बडा त्यहाँनिर सबैजना त्यहाँ श्रमदाताज्यूहरूलाई I love you सुनाइदिनु है भनेको छ। I love you सुनाइदिनु बडा, पत्रकारज्यूहरू सबै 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 सबैलाई I love you सुनाइदिनु भन्नुभएको छ है।
सुनाइदिनु भयो नि हिजो।
सुनाइदिएँ हिजो पैसा दिँदा सुनाइदिएँ, हिजो 3 लाख बुझाउँदा सुनाइ पनि दिएँ होइन।
सुनाउनु।
अब त्यसरी त्यो 10,000 पैसा पठाएको पनि सुनाइदिएँ। अब त्यो उहाँहरूलाई मासु आज दिन्छ होला पैसा, त्यो पैसा चाहिँ आज दिनुहुन्छ।
हजुर,
अनि त्यसो त्यसो छ हजुर सरकारज्यू, के गर्नु
हुन्छ।
ल हस्, धेरै धेरै धन्यवाद।
हजुर। हवस् नमस्कार हजुर, म नि यहाँ
सबै जानकारीहरू गराउनु भएको छ।
धेरै कुरा सोध्ने विचार थियो होला, अब काममा व्यस्त छु हजुर।
काममा व्यस्त हुनुहुन्छ होइन?
ल हवस् हजुर।
ल यसरी चाहिँ सबै चाहिँ सुनाउनु भएको छ यहाँको के कस्तो हुन्छ भन्ने कुरो चाहिँ यसरी।
दिनेश मामा कहाँ जानुभयो? मेरो माइक के लिएर जानुभयो?
ल यसरी चाहिँ हाम्रो दिदी पनि टाढाबाट आउनुभयो होला, कता रेलवेबाट हजुर 17।
भिडियो बिग्रेर यस्तै छ।
ल है सबेर बिहानै आउनुभएको छ दिदीहरू, हाम्रो बुवाहरू यसरी आउनुभएको छ श्रमदानमा। ल बिहानै आउनुभयो बुवा,
हजुर आउनु पर्यो नि।
के गर्नु होइन, अब धरान बनाउनु पर्यो। यसरी चाहिँ धमाधम धमाधम कामहरू भइरहेको छ। ल हेर्नुहोस् खतरासँगले चाहिँ काम भइरहेको छ। ल यहाँ हेर्नुहोस् यसरी चाहिँ काम सुरु भइसकेको छ। ल धमाधम धमाधम काम हुँदैछ।
त्यो तार हुन्छ नि हजुर, तार लगाएर ठ्याक्क
ल हेर्नुहोस् यसरी चाहिँ फर्म सेटिङ खोलिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल धमाधम धमाधम चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, ल यहाँनिर हाम्रो जगन भाइ छ। हाम्रो जगन भाइले यहाँनिर
धरानको नै
खतरासँगले चाहिँ काम गरिरहेको।
पहिलो हुनुभएको छ हाम्रो सर।
फर्स्ट
आज मात्रै होइन, सधैँ नै पहिलो भइराख्नुहुन्छ।
ने
है।
धरान बिचबाट हेर्नुहोस् है, उहाँ एकदम स्यालुट गर्न चाहन्छु म चाहिँ मिडियाकर्मीको तर्फबाट होइन, किनभने
पहिलो बिग स्यालेरी।
यता पनि चेहरा देखाउँ है,
बिहानै कति ठ्याक्कै कति बजे आइपुग्नु भएको थियो सर?
म बिहानै 6 बजे।
6 बजे आउनु भएको थियो,
हजुर हजुर, 6 बजे।
6 बजे आइपुग्नु भएको। के छ, पानीले बिगारे हो कि भनेर बिहानै आउनु भएको होइन, बिहानै जानुपर्छ भन्ने भएर?
हजुर त्यो एउटा चिन्तित हुन्छ होइन, यसो आफूले गरेको काम बिहान बेलुका 12 बजे राति हो निरीक्षण हुनुपर्छ क्या। यो एउटा नेपालीमा मात्रै नभएर सम्पूर्ण यो जुन एउटा काम गर्ने व्यक्तिमा चाहिँ हुनुपर्छ। जुन अब काम गरी गरी गएर गरिसकेपछि ए बेसी भयो भत्कियो भत्किन्छ, यो अर्काको हो मेरो पनि होइन भन्ने तवरले सोच्यो भने त्यो खासै राम्रो हुँदैन।
ओके झेम्पल ल्याउनु ल्याउनु भाइ
अनि कामलाई पनि हजुर अनि कामलाई पनि त्यति साह्रो महत्त्व नदिएको जस्तो देखिन्छ मामा। अनि त्यस्तो हुन्छ। त्यो भएर अब पानीले पनि केही पानीले त अब क्षति गर्दैन भन्ने थाहा थियो, किनभने चाहिँ हामीले पनि जुन सुरुवातको दृश्यहरू अवस्था देखेर हामीले त्यो अनुसारको चाहिँ नि
आङबन गरेको होइन।
चौसन है
मेन्टालिटी तयार पुरा चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ दिमाग लगाएर त्यो अनुसारको चाहिँ हामीले पुरा पानीले नहलाउने भनेर नै बनाएको छु नि त। अहिले त पहिला र अहिलेमा अब धेरै फरक छ काम कुरा। पहिला चाहिँ तपाईँको हाराहु गरेर चाहिँ गरियो, माटै मात्रै लाने।
खोइ एउटा त तारको टुक्रा दिनुहोस् त हजुर, तारको टुक्रा
हामीले त्यति बेला चाहिँ के सोच्यो भने पुस माघ फागुन चैतमा जस्तो काम गरे जस्तो गरेर गरियो, तर त्यो गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ सबक सिकायो भने त मलाई त पहिला पनि थाहा थियो, तर यहाँका आदि हाम्रो मित्रहरूलाई चाहिँ त्यति ज्ञान रहेन रहेछ जस्तो लागेको थियो।
एउटा तार दिनुहोस् न,
अनि त्यही पनि अब त नहुने रहेछ भनेर चाहिँ नि मलाई त थाहा थियो।
एउटा त तारको टुक्रा दिनुहोस् न।
फेरि बर्खायाममा काम गर्दाखेरि यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सुरुमा पनि भनेको थिएँ। यो बर्खायामको काम गर्दाखेरि तपाईँको प्लास्टिक अनिवार्य चाहिन्छ छोप्नलाई, त्यहाँदेखि यहाँको चाहिँ के के सामग्रीहरू छ त्यसलाई अगाडि नै के भन्छ जुटाएर राखेर हामी एकदम अगाडि निर्धक्क भएर काम गऱ्यो भने चाहिँ सजिलो हुन्छ, नत्र त्यति बेला नै अवस्थाहरू चाहिँ नि समस्याहरू आउँदाखेरि त्यति बेला नै सबै कुराहरू खोजियो भने चाहिँ अप्ठ्यारो हुन्छ क्या।
हजुर
अब कहाँ छ कहाँ छ, त्यही भएर सबै कुरा जुट्याउनुपर्छ अनि मात्रै काम गर्नुपर्छ। अब तपाईँले भन्नुभयो यो बगाएर लान्छ, बगाएर लाने भन्दा पनि हामीले गरेको कामहरू के कस्तो भएछ र छिटो हामीले सक्दो गएर फर्मा निकाल्यो भने हाम्रो प्लस पोइन्ट हो क्या। अझ जोड्नु पर्ने धेरै छ कि, त्यो भएर निन्द्रा लाग्दैन नि सर। अब धेरै छैन, अब थोरै छ, अब थोरैमा चाहिँ हामीले खन्दा खन्दै भलाएर गडामगुडुम घर भत्काइदियो भने त्योभन्दा दुःखको कुरो केही पनि हुँदैन भनेर मनमा पिर मुटु त पोलिरहेको छ। त्यो भएर एकदम सबैलाई अब आउनुपर्ने यहाँ यो ढिलो आए पनि यहाँ यो, चाँडो आए पनि यहाँ यो, अब चाँडै आउनु पऱ्यो नि।
अब सबैभन्दा ठुलो ड्रेन मजबुत, सबैभन्दा लामो ड्रेन बनाएर इतिहास रच्दै हुनुहुन्छ तपाईँहरू।
एउटा हो हजुर, एक पिस
भोलि या पर्सि सकिँदैछ, मैजारा हुँदैछ।
हजुर हामी मैजारमा आउँदैछ। मैजारमा चाहिँ अब खै मेयर साहबले अब के गर्नु छ, मैजारमा पुरा चाहिँ नाचगान भव्य गर्नुहुन्छ कि होइन? यो सकेपछि अब छिट्टै सक्नु पऱ्यो। दिउँसो रात बरु 6 बजे बिहान आउने काम गर्ने दिउँसो
भएन भने कि घरैमा गएर आफै नाच्ने हो कि?
त्यो पनि हो होइन, त्यो हुन्छ नि। यहाँनिर अब गीत बजेपछि मान्छेहरूको खुट्टा नथामिने रहेछन्, अब कहाँ त मन थामे पनि खुट्टा नथामिने, अनि अब खुट्टा चिप्ली त जान्छ, गइ त हाल्छ।
नथामिने रहेछ
अनि साथीहरू गएपछि त यहाँ त अब यहाँ त क्यासेट त बज्नै भएन।
है,
यहाँ त काम गर्दाखेरि क्यासेट नबजाउनु भन्नु पनि फेरि मेयर साहबको एउटा चाहिँ अभियानमा यसो थकाइ मेट्ने हो नि भने त्यसमा चाहिँ अब एउटा मनोरञ्जन छ नि, मनोरञ्जन एकदमै खुसी छ नि साथीभाइ त।
बज्नै भएन। ओहो, त्यसैमा रिलिफ हुँदो रहेछ होइन? ओहो
अहिले एकछिन तपाईँ एक झलक भए पनि आउँछन् क्या, लु म आज जाँदै जान्न भन्ने मान्छे पनि एक झलक जाउँ न त कस्तो बनाएको छ हेरौँ न भनेर आउँछन् क्या।
ओहो,
त्यस्तो छ त यहाँ त, मन मान्दैन क्या, कसैको पनि नमान्दो रहेछ, सबैको मान्दैन रहेछ मन। त्यही भएर यहाँ हामी अब यो लामो ड्रेन हो, अब हुन त अब सबैले के कसो सोध्छ नि, यो ड्रेन त हामीले कस्ता कस्ता बनायौँ, पाहाडतिर चाहिँ बनायौँ भनेर सोच्दा ठेकदारहरूले होइन, ठेकदारहरूले बनाएको र हामीले बनाएकोमा अलिक फरक छ, अन्तर हुन्छ।
अन्तर छ
किनभने उहाँहरू अब पैसाको लागि गरेको, हामी पैसाको लागि गरेको होइन।
गरेको होइन।
हामी एउटा चाहिँ आफ्नो योगदान होइन, हामीले सकेको, हामीले जानेको कुराहरू चाहिँ यहाँ युटिलाइज गरेर हामीले गरेको कुराहरूलाई अब राम्रै मानिदिनुहुन्छ होला, अब अपहेलना गर्नुहुन्न होला भन्ने चाहिँ मनमा लागेको छ नि। के अब त्यो भनेर के गर्नु हामीले त अब कुरा काट्नेलाई त अब नकाट्नु भन्न सकिँदैन होइन, तर काट्नु पनि पर्छ। कुरा काटेन भने फेरि हामी पनि सक्सेस हुँदैनौँ नि त।
हुँदैन।
कति कुराहरू हाम्रो कमी कमजोरीहरू पहिल्याउनु पर्छ नि।
तरकारीमा पिरो चाहिन्छ भने जस्तो होइन, होइन?
हजुर हजुर, हामीले गरेको कामहरूमा गल्तीहरू औँलाइदिएन भने हामीले के भन्छ सुध्रिने मौका पाउँदैनौँ। केही हाम्रो कमी कमजोरी छ भने तपाईँहरूले प्रतिक्रिया दिनुपर्छ, यो यो भएन भनेर तपाईँ सुझाव दिनुपर्छ, सुझाव चाहिँ दिनैपर्छ सर, नत्र भने ओके बिग सलाइट।
Thank you. हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अहिले चाहिँ धरान बिचको हुनुहुन्थ्यो हाम्रो जगन भाइ चाहिँ सबै सबै राम्रो कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, टेक्निकल कुराहरू पनि गर्नुभएको छ।
अब
यसरी चाहिँ खतरासँगले चाहिँ काम भएको छ, हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ कामहरू, विकासको कामहरू चाहिँ धमाधम भइरहेको छ, हामीले देख्न सक्छौँ। ल अहिले चाहिँ तपाईँले यहाँ काम गरिरहेको हामीले यहाँ देख्न सक्छौँ। यहाँ हाम्रो बुवा आइसक्नु भएको छ। नमस्कार।
धरान 17 डाँडाकोपा, डाँडाकोपादेखि हेर्नुहोस् त, हाम्रो बुवाको नाम त
धरान डाँडाबाट शेरबहादुर श्रेष्ठ हो।
हेर्नुहोस् त, तपाईँले यो नजिक भरेको कि पछिल्लो समय तपाईँको श्रममा आउने एकदमै बाक्लो रह्यो क्या।
हजुर, होइन, बाक्लो भन्नाले हामी जनता नै एकजुट भएर बाक्लो भएर गरिएन भने हाम्रो के काम हो त? हामी जुट्नुपर्छ, जुन ठाउँमा होस्, धरानवासी हो नि। यहाँ यही मात्रै धरान भन्न मिल्दैन, तर हामी 20वटा वार्ड छौँ। 20वटा वार्डले अध्यक्ष सदस्य जो जो हुनुहुन्छ यसरी नै आफ्नो आफ्नो वार्डमा हामी गरौँ भनेदेखि हामी जुन ठाउँमा पनि जुट्नु चाहिँ जानुपर्छ, छुट्नु हुँदैन। विरोध गरेर केही पाइँदैन। जनतालाई चाहिएको विकास हो।
विकास
जनताको विकास गर्छु म देखाउँछु भनेर उहाँहरू प्रतिनिधि भएर उठ्नुभयो, अहिलेसम्म किन देखाउनु भएन?
हो।
अहिले साङपाङ आएर उसले गरेको कामलाई किन विरोध हुन्छ? यो वार्ड अध्यक्षहरू सबैमाथि मेरो अनुरोध छ, सबै मिलेर गरौँ न। के वार्डको वार्डलाई जिम्मा त दिएकै छ नि त, गल्ती छैन नि त मेयरको त। ए आफ्नो आफ्नो ठाउँमा आफू बनाऊ, हामी हामी आफै रमाउँ।
हो हो
हाम्रो जनतालाई हामीले बाचा चुकेर आएको छौँ, भोट पाएको छौँ, यो अधिकार हामीले उहाँमाथि गर्छौँ भनेर हामीले प्रयोग गरियो, तर नगर्नु चाहिँ यो ठुलो गल्ती हो भन्ने कुरो त मेयरकै छ नि त।
हो हो।
होइन, मेरोकै छ नि त। वार्ड वार्डमा जुटेर गरौँ न, श्रमदान होइन हाम्रो लागि, श्रमदान होइन, म भन्दैछु है फेरि, श्रमदान होइन भनेर भन्ने पनि छन्। तर यसले कसरी के गर्यो भन्ने कुरो नबुझ्ने पनि छन्। वार्ड वार्डबाट मिलेर अध्यक्षहरूले 5 जना छ नि वार्डमा, उहाँहरूले मिलेर गरिदिएदेखि हामी जनतालाई खुसी हो। हामी उहाँबाट किन यहाँ आउँछौँ त भने आफ्नै वार्डमा छ भने हामी त्यही पनि लडिरहन्छौँ नि त। आफ्नो आफ्नो वार्ड आफैले बनाऊ भनेर त यो आफ्नो बाटोलाई आफैले खेदौँ, त्यो खेद्दाखेरि त राम्रो हो नि त। यसमा नखेदिनाले नै हामी जनताहरूले एकजुट भएर उहाँहरूलाई भोटमा अगाडि सार्यौँ। र अब कोही कुन तरिकाको भइयो कुन तरिकाको भइयो त्यो उहाँहरूले नै कार्यकर्ताहरूले नै जान्नुपर्ने कुराहरू हामीले यो बाचा गरेको थियौँ।
हजुर।
जनतालाई ओझेलमा पार्नु हुँदैन, खुल्ला उहाँहरूलाई दिनुपर्छ जनतालाई। भोलिको दिन त्यही जनता नै मेरो हो।
ल दर्शक महानुभावहरू, बुवाले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ, कसरी के गर्दाखेरि राम्रो भन्ने वडा अध्यक्षलाई पनि सुझाव दिनुभएको छ भने म तपाईँहरूलाई चाहिँ यहाँ तल को ड्रेन देखाउन लागिरहेको छु, जुन यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर म तपाईँहरूलाई पक्कै फेरि यो अत्यन्तै लामो र ऐतिहासिक ड्रेन बनेको छ। अहिले के कस्तो छ यहाँ तलतिर भन्ने कुरो पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी चाहिँ बनेको छ। ल हेर्नुहोस्, ल अहिले यहाँनिर यसरी बनाएको छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु भने अहिलेको यहाँनिर फर्म सेटिङ खोल्दै गरेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ तपाईँको बनिरहेको छ भने ल म तपाईँहरूलाई चाहिँ यहाँ तल सम्पूर्ण यहाँको तलको पनि देखाउँछु। यहाँ मेसिन छ। हिजो चाहिँ यहाँनिर भव्य चाहिँ श्रमदान गरिएको थियो। यहाँनिर मसलाहरू बनाउने काम चाहिँ यहाँनिर भने यहाँ मेसिन छ। यसरी चाहिँ खतरासँगले चाहिँ काम भएको थियो। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, म आजको यहाँको सम्पूर्ण हिजो भएको काम, हिजो कति प्रगति भयो, उन्नति भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यहाँनिर असाध्यै राम्रो काम गरेकोहरू सबै म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु।
लाउनुभन्दा अलिकति अगाडि हिर्काएको थियो नि त।
हेर्नुहोस्, यसरी चाहिँ ऐतिहासिक श्रमदान मार्फत चाहिँ तपाईँको काम बनेको छ। यहाँनिर ड्रेन बनेको छ। हेर्नुहोस्, साह्रै राम्रो छ यहाँनिर। हो भने यहाँनिर तपाईँको ओहो के हो पुरा के हो दौडिरहेछ त छुछुन्द्र त।
बिचरा आपस
ल यहाँ छुछुन्द्र यहाँनिर दौडिरहेको छ। ल हेर्नुहोस्, छुछुन्द्र यहाँ तल छ ड्रेनमा। र यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ बनिसकेको ड्रेन कस्तो बन्यो भन्ने खालको पनि तपाईँहरूसँग उत्सुकता, क्युरियस हुनसक्छ। त्यो भएर पनि तपाईँहरूको क्युरियस मेट्नको लागि चाहिँ मैले यो तपाईँको देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ बनेको छ, साह्रै राम्रो मजाले बनेको छ, ठुलो पनि छ। हेर्नुहोस्, यसरी चाहिँ तपाईँको नारायण चोकसम्म नै बनेको छ। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँको निकै हजारौँ श्रमदाताहरू र स्थानीयहरू र वडाध्यक्ष र मेयर सबै मिलेर चाहिँ एक आपसमा चाहिँ टिमवर्क बनाएर चाहिँ बनाइएको ड्रेन हेर्नुहोस्, यति राम्रो बनेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, नारायण चोकसम्मै छ। ल हेर्नुहोस् यहाँनिर। ल मैले तपाईँहरूलाई सबै देखाएँ। एक झलक फेरि हिजो काम गरेको पनि म तपाईँहरूलाई देखाउँछु। ल यसरी चाहिँ बनेको थियो हिजो। ल हिजो अस्तिको दिन यसरी चाहिँ बनाइएको थियो। ल एक झलक देखाएँ मैले तपाईँहरूलाई।
मैले तपाईँहरूलाई बिहानै 6 बजेको अपडेट गराएको छु। सम्पूर्ण मैले तपाईँहरूलाई जति सक्दो यहाँको काम भएको प्रगति उन्नतिदेखि के कस्तो हुँदैछ र के के बाँकी छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई सबै सबै देखाइसकेको छु। र तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडिया, र सुझाव सल्लाह पनि दिनुहोला। तपाईँहरूको सुझाव सल्लाहले म अझै पनि अगाडि बढ्न सक्नेछु र यस्तै विकासे कामहरू र जानकारीमूलक भिडियोहरू पस्कनेछु। Thank you so much for watching.